मेरो प्यारो भाइ भुवन भूषाल भाइलाई सिधी रुनखादा माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी कलाकारहरू अनौपचारिक हुन्छौँ, बोल्दा बेला पनि क्षमा गरिदिनु होला। र अत्यन्त मिठो आवाजका धनी भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ। काठमाडौँबाट आउने मेरो चन्द्र बहिनी, मलाई यहाँसम्म दाइ मेरो गाउँमा नजिकै कार्यक्रम छ, जसरी पनि जानुपर्छ भनेर धेरैचोटि फोन गर्नुभएको छ, दुःख गर्नुभएको छ। मेरो प्यारो बहिनी वन्दना पाण्डे, त्यति मिठो स्वर छ उहाँको, यहाँहरूको मायाले होला जस्तो लाग्छ मलाई, साह्रै मिठो स्वर कि धनी। मेरो प्यारो भाइ पुरुषोत्तम भण्डारी पुर्खे भा, हाम्रो कृष्ण भाइ लगायत सबैप्रति हार्दिक सम्मान गर्न चाहन्छु। र अगाडि बस्नुभएका मेरा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। भुवन भाइले र वन्दना बहिनीले हाम्रो गाउँमा जानु हिँड्नु दाइ ताली त माग्नै पर्दैन, तर र बच्चा भन्नुभयो। ल त फेरि सबैको ताली सुनाउ त खै। आमाहरूभन्दा बच्चा टाढा रहेछ नि, हेरिरहेको छु मैले। धेरै आमाहरू देखिरहेको छु, दिदीबहिनी धेरै देखिरहेको छु। कतिले मेरो नाम नै यसलाई थोरै बढाउनु चाहिँ बढाइदिनु होला है, थोरै इको त्यो मोनिटर बढाइदिए पनि हुन्छ। सबैले मेरो नाम तिजे गायक मात्रै राखिदिनु भएको छ, हेर्नुहोस् त नामै तिजे भएको छ, तिजका गीत गाउँदै गाउँदा कहिले हे क्यारम चम्मै राम्रो नाचे मोरीले, क्यारम मर कै कमर भाछे मोरीले, क्यारम हेर न कस्तरी हाँस्छे मोरीले। यो गीतलाई पनि माया गर्नुभएको थियो। हे लर कैलर क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यसलाई पनि माया गर्नुभएको थियो। हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यसलाई पनि माया गर्नुभएको थियो। मुख जोडेर अलिक तल राख्दा गर्नु मिल्दैन, यसलाई अलिक तल राख्दा पनि आउनु पर्ने नि त। यसलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्न पर्ने, आमाहरू त कपाल कनाइ बस्न यसरी लिएर हाई, कोही कोही त हाई पनि बस्नु भएको छ। ल त सबैको 1 2 3 4, ल त 1 2 3 4, 1 2 3 4। जाम भने जान छेउ र माया पोखरा फेवाताल घुम्नलाई, हे जाम भने जान छेउ र माया पोखरा फेवाताल घुम्नलाई। ठ्याक्क हाम्रो पुर्खे बाँकी सासु आमा जस्तो हुन्छ ठ्याक्कै लिएर नाच्दा चाहिँ खतरा छ आमाकोलाई, ठ्याक्क छाला चाहिँ मैसित मिल्दो रहेछ फेरि। धन्यवाद सबै। फेरि बोल्दै पनि जाउँला, रमाइलो गर्दै पनि जाउँला। अहिले एउटा गीत गाउँछु सुरुमा। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि हो कि होइन हजुर? एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, जे पर्छ पर्छ। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। ऊ त बिचमा ढाकटा उडाउँदा पछि के बोल्नु हामीले? यस्तो चिसो चिसो मौसम हुस्की बियरतिर बरु ध्यान छ क्या भएको कि दुध खान मन लाग्दैन। अरू बिचमा बस्ने बुढाबाले फेरि यही भन्नुपर्छ, दुईजना हुनुहुन्छ सँगै उहाँले चाहिँ। ल त मलाई हुस्की पनि, एउटा त गर्नु भएको छ, अर्को त मरै बोल्नु भयो, यहीँबाट नआसी केही लाग्दैन। मलाई पोसिलो नि। ओके धन्यवाद सर। भुवन भाइ ल च्याक त्यसले गर्नु होला। मैले यसो हेर्छु कि जिन्दगी के रहेछ भनेदेखि जसले रमायो त्यसले जित्यो हजुर। अहिले त पछाडिले आमाहरू अल्छी गर्नु भएको छ, यहाँ जो जो आमाहरू नाच्नु भएको छ, बहिनीहरू नाच्नु भएको छ, अरू बेलुका घर जानुहुन्छ। कस्तो भयो सुखो कार्यक्रम भन्यो भने रमाइलो हो, नाचियो आइयो भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै हो, एउटा काले काले केटा आएको थियो। हामी आफू रमाइलो नगर्ने अनि गाली गर्ने मान्छे फेरि यस्तो छ हेर्नुहोस् है। म त्यहाँबाट ठ्याक्क भित्र छिरिरहेको थिएँ, एकजना भाइ अलिकति बिर्सेँ मैले, एउटाले ओ हेर त त्यहाँ पशुपती शर्मा आइसक्यो भन्नुभयो एकजना भाइले, अर्कोले चाहिँ होइन क्या त्यस्तो कालो छैन खुसिलो। म चाहिँ टिभीमा चाहिँ बडो गोरो आउने हजुर, त्यो के के जाति घसेर के के जाति तेर्स्याएर हजुर, अनि लास्टमा इडली गरेर के त उज्यालो हेर्नुहोस्, टिभीमा उज्यालो बाहिर फेरि एउटा भन्थ्यो पशु दाइ त दिउँसोमा रात के अरे दिउँसोमा रात रातिमा दाँत र भन्नु। खै पनि यो कालो छाला भने फेरि अचम्मको रहेछ हजुर। यो कालो छाला भनेको मेरो घर त्यहीँ स्याङ्जा हो, स्याङ्जा गयो भने मलाई चिटिक्कै सुहाउनुले हेर्नुहोस्, यहाँ गुल्मी आए पनि चिटिक्कै सुहाउनुले हेर्नुहोस्, उता वीरगन्ज गए पनि चिटिक्कै सुहाउनुले हेर्नुहोस्, भएन भने इन्डियाको बिहार गए झन् चिटिक्कै सुहाउनुले हेर्नुहोस्, पाकिस्तान गए पनि सुहाउने, श्रीलङ्का गए पनि सुहाउने, बङ्गलादेश गए पनि सुहाउने, अमेरिका गए पनि सुहाउने, त्यहाँ पनि काला जाति कति हो कति हेर्नुहोस्। अझ अफ्रिका गए त कुरै नगर्नुहोस्, कति सुहाउने कति सुहाउने। यो सो कुरो बुझ्दै जाँदा यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ। एक फेरि सबैले मेरो छालालाई ताली लाउ त, सबैले। हो सरहरू सबै गोरो गोरो पर्नुभएको छ, पिर भन्नु भएको छ। यसै भइन्छ कालो, एकजना सर हुनुहुन्छ कालो कालो कालो, यसै भइन्छ कालो। म त यति गोरो हो कि त्यो तोरियो तेल गरी घाममा यसै तेर्सिहाल्यो, यस्तो छ भन्दै मैले यसो हेर्नुको जिन्दगी के रहेछ भनेदेखि जसले रमायो त्यसले जित्यो हजुर। अहिले त पछाडिले आमाहरू अल्छी गर्नु भएको छ, यहाँ जो जो आमाहरू नाच्नु भएको छ, बहिनीहरू नाच्नु भएको छ, उहाँहरू बेलुका घर जानुभयो, कस्तो भयो स्कुलको कार्यक्रम भन्यो भने रमाइलो हो, नाचियो आइयो भन्नुहुन्छ। जो जो अल्छी गर्नु भएको छ उहाँले चाहिँ ठिकै ठिकै हो, एउटा काले काले केटा आएको थियो। हामी आफू रमाउनु नगर्ने अनि गाली गर्ने मान्छे फेरि यस्तो छ हेर्नुहोस् है। म त्यहाँबाट ठ्याक्क भित्र छिरिरहेको थिएँ, एकजना भाइ अलिकति बिर्सेँ मैले, एउटाले ओ हेर त त्यहाँ पशुपती शर्मा आइसक्यो भन्नुभयो एकजना भाइले, अर्कोले चाहिँ होइन क्या त्यस्तो कालो छैन खुसिलो। म चाहिँ टिभीमा चाहिँ बडो गोरो आउने हजुर, त्यो के के जाति घसेर के के जाति तेर्स्याएर हजुर, अनि लास्टमा इडली गरेर के त उज्यालो हेर्नुहोस्, टिभीमा उज्यालो बाहिर फेरि एउटा भन्थ्यो पशु दाइ त दिउँसोमा रात के अरे दिउँसोमा रात रातिमा दाँत र भन्नु। खै पनि यो कालो छाला भने फेरि अचम्मको रहेछ हजुर। यो कालो छाला भनेको मेरो घर त्यहीँ स्याङ्जा हो, स्याङ्जा गयो भने मलाई चिटिक्कै सुहाउनुले हेर्नुहोस्, यहाँ गुल्मी आए पनि चिटिक्कै सुहाउनुले हेर्नुहोस्, उता वीरगन्ज गए पनि चिटिक्कै सुहाउनुले हेर्नुहोस्, भएन भने इन्डियाको बिहार गए झन् चिटिक्कै सुहाउनुले हेर्नुहोस्, पाकिस्तान गए पनि सुहाउने, श्रीलङ्का गए पनि सुहाउने, बङ्गलादेश गए पनि सुहाउने, अमेरिका गए पनि सुहाउने, त्यहाँ पनि काला जाति कति हो कति हेर्नुहोस्। अझ अफ्रिका गए त कुरै नगर्नुहोस्, कति सुहाउने कति सुहाउने। यो सो कुरो बुझ्दै जाँदा यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ। एक फेरि सबैले मेरो छालालाई ताली लाउ त, सबैले। हो सरहरू सबै गोरो गोरो पर्नुभएको छ, पिर भन्नु भएको छ। यसै भइन्छ कालो, एकजना सर हुनुहुन्छ कालो कालो कालो, यसै भइन्छ कालो। म त यति गोरो हो कि त्यो तोरियो तेल गरी घाममा यसै तेर्सिहाल्यो, यस्तो छ भन्दै म काठमाडौँ बसेको ठ्याक्कै अहिले 18 वर्ष भयो हजुर हेर्नुहोस्, के त्यहीँ गएको हेर्नुहोस्। अनि म काठमाडौँ गएपछि यो बिचमा यति लोड सेडिङ भयो, साँधी भएन हेर्नुहोस्। अब काठमाडौँमा झिलिमिली बत्ती आउन 10 वर्ष लाग्छ भन्थ्यो, गएको 10 वर्ष। अहिले त बिजुली बत्ती आएको है आएको छ हेर्नुहोस्। यो बिजुली बत्ती किन गएको बिचमा कमिसन खाने हुँदो रहेछ नि हजुर यहाँ। त्यस्तो पत्ता आयो। मैले एउटा गीत बनाएको छु त्यसो भएर मैले, खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो लौजा। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओ झाडा पखला त्यतै जाओस् हैजा, हे आइजा एकाल टप्प टिपी नर्कतिर लैजा भन्ने। ल बाँकी त केही रहेको छैन गाली। हाम्रो पक्कै पनि रुल्का द माध्यमिक विद्यालय नेपाली बढी पढाउँछ होला नि। आफ्नो भाषा संस्कृति संस्कार परम्परा बिर्स्यो जस्तो लाग्यो। मैले त्यो मेरो बाले पनि मलाई सुरुदेखि बोर्डिङ पढाउनु भएको हेर्नु है। अहिले रिस उठेर एउटा गीत बनाएको छु मैले पढाएरै साल एउटा गीत छ, ए फर भन्छ सबैले एप्पल भन्नुहोस् है, यसमा पढाउँ यो व्यङ्ग्य फेरि ल त, A for B for C for. चस्मा लाउने आमालाई आना चार गर्नुपर्छ बुढी आमै।
ल डी फर हल्यो बल भन्छ यहाँ, डग भने अब मैले बालाई बनाएको गीत है। हे छोरो ठुलो बनाउने आशाले झन् बिग्रे बा ओइ अङ्ग्रेजी भाषाले, तिमीले गर्दा यतिको जन्नी बनायो। एबिसिडी पढ्दिन भन्दा कर्रै कर्रै पढ भन्यौ बाले, त्यही भएर I love you darling भन्न जानियो। ए त्यही भएर I love you darling भन्न जानियो। ए मैले छोरो पाएँ भने भन्थे अघि अघि बढ केटा कपुरी कपड केटा खरायो खपड केटा गाई गोडे गपड हो भने ताली मात्र ल्याउनुहोस्। हामीले नेपाली भाषालाई नेपाली संस्कृतिलाई अलिक बढी प्रोत्साहन गर्नुपर्छ, नत्र सबै विदेशहरू भइहाल्यो। यो सोझो सोझो मेरो दाइका छोराहरू छन्, अब ठुलो भएपछि के हुने भने 12 कक्षा पढ्ने अनि अस्ट्रेलिया जाने ल्याउनुहोस्। म देशमा केही गर्छु भने त कोही पनि छैन ल्याउनुहोस्, सबै अस्ट्रेलिया। अनि अस्ट्रेलिया गएपछि आमालाई बोलाउने सुतेर स्याहार्न फेरि ल्याउनुहोस्। जहाँ पनि जान्छु बुढी अब योपालि आमा बोलाउने भनेपछि कुरो पुग्दा सुतेर स्याहार्न, आमालाई कति दुःख। पोहोर त रिस उठेर गीतै बनाएको थिएँ मैले। ए हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना ठुलो काम। अरू बेला रिसाउने आफूलाई परेपछि फकाउनु फेरि। जन्माउनु भो हुर्काउनु भो आमा कति जाति थाहा छ कि छैन आमा हिजो जन्म्यो नाति, हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खुल्यो काम। ढाँटेर मर्छ। मेरो पनि त्यही हो चाल। त्यो गीत गाएको पोहोर साल असार मेरो छोरो जन्म हो, दाइको छोरो जन्म पुसमा, मेरो छोरो जन्म फागुनमा। कान्छाले 2 महिना भनेर गीत गाएको थियो, 4 महिना पऱ्यो भनेर आउँदैन, उता दुई यता दुई ल्याउनुहोस्। हामी आफ्नो बुवा आमाहरूको भगवान् हुन्, उहाँलाई स्वार्थ रूपमा प्रयोग गर्नु हुँदैन, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर व्यङ्ग्य गरेका थिएँ मैले। आज हामी धेरै कलाकार छौँ। मेरो यो म पछि पनि गाउँछु, हाम्रो चन्दा अर्याल बहिनी हुनुहुन्छ। खान्नमा त पिँडालो कुक्यायो गाउनु बाँकी छ। वन्दना बहिनीको कुरै नगरौँ, स्वरको फ्यान हो म, एउटा गीत सँगै गाउनुपर्छ मिल्यो भने। अनि पुर्खे बा कतापट्टि बुढो मान्छे भए पनि क्यार्ने हुन्थ्यो र बाउ भन्दै आउँछन् एकछिन पछि। म गीत त मेरा धेरै बाँकी छन्, कहिले मलाई माया गरेर पानीपुरी बेच्ने बनाउनु भएको थियो यहाँले। हे कार्नी थियो बाएका थियो साइकल किन्न परो, हेर्दा हेर्दै व्यापार पनि हे चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। त्यो पनि मलाई बेचेर सुहाएको थियो हजुर, त्यो बेचेको कालो बसी जे नि फाइदा हेर्नुहोस्। अनि म आज मैले दोहोरी गाउँछु किन भनेको छु भने म मेरो 60 सालमा म दोहोरी गाएर यो क्षेत्रमा प्रवेश गरेको 58 सालमा। आज मैले 60 सालमा रिता थापा मगरसँग एउटा रोइला गीत गाएको थिएँ, नेपाल टेलिभिजनले दिएको थियो। मैले बडो फुर्ती लाएर ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लाग्यो। केटीले बेसरी पेली हजुर मलाई। उसले भने उत्तर सुन्नु यस्तो थियो, उसले भने उत्तर फेरि हाय दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त रातो कार। मेरा बेला त हलो जोत्ने भनेर मैले हेर्नु काम त त्यो पनि सम्मानजनक हो, मैले फुर्ती लाएर मात्र फेरि फुर्ती लाएपछि छोड्न हुँदैन ल्याउनुहोस्। मैले फेरि फुर्ती लाएँ। हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा भाइ हिँड्छन् हरन बजाउँदै भनेर फुर्ती लाएँ मैले। उसले फेरि पेली ए हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर भन्छ। त्यही पनि बोली फेरि फुर्ती लाए। ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् अमेरिका गइरहन्छन् भनेर फुर्ती लगाएको फेरि पेल्छ बा। ए हलो जोत्न व्यस्त कति फुर्सद पाछैनन् तेरा बाउ काठमाडौँ नि आछैनन् भन्छ। सुरुमै त्यस्तामा परेँ म त, गालीका गाली धन्न हाँसिरहने मान्छेहरू मात्रै भएछ, पिर त कति हो कतिले। धन्यवाद छ। एउटा गीत गाउँ कि छोडो अहिले पछि गाउँला गाई सर मिल्यो भने एउटा बाचाल ल एउटा मात्र ल। अनि यो चालले चाहिँ 90 वर्ष बाँचिँदैन, खसियो मासु खानै भएन अरे, बिहान बिहान 1 घन्टा दौडिन पर् नत्र एक घन्टा नाच्न पर् भन्नु होला। हेर्नुहोस् यसो सोचे नाचेर स्वास्थ्य भन्छ भने किन ननाच्नु त, आफूलाई फाइदा होइन। यो जिन्दगी यसो सम्झ्यो भने बढी बाँचे 80 वर्ष हजुर, हामी त त्यो पनि क्या हो क्या हो। अनि बाँचुन्जेल पनि पिर, उता भैँसी बिरामको पिर, उता बुढो रिसाएको पिर, छोराछोरी नपढेको पिर, उता खेती नबुझेको पिर, उता के जाति पिर, उता के जाति पिर, पिरै पिरा जिन्दगी सकियो हेर्नुहोस्। हाम्रो आमाको त्यही गति, 7 वर्ष पहिला यति कान्छाको बिहा गरिदिनु पाए म अम्कन्थेँ आनन्द बस्छु भन्नुभएको थियो, के को आनन्द हजुर। मैले बुढी बोकेर काठमाडौँ गएँ, दाइ डक्टर भएको छ, ठुलो छोरो डक्टर भएपछि मलाई आनन्द भन्नुभयो, दाइ बुढी बोकेर नेपालगञ्ज गयो हेर्नु। आमालाई त्यहीँ भारी बोकेको छ हिँडेको छ अहिले पनि हेर्नु। अनि अहिले बल्ल जिन्दगी हुने नाटक रहेछ बल्ल बुझ्यो भन्नुहुन्छ। तर मैले पहिले बुझेको छु हेर्नुहोस्, अहिलेदेखि छोराछोरी पनि पढाउने, माया पनि गर्ने, आफू पनि सुख काट्ने हेर्नुहोस्, हाँसिरहने नाचिरहने हेर्नुहोस्, नत्र कहाँ के भएर के हुन्छ थाहै छैन। कहिले भूकम्प भनेको छ, कहिले गाडी पल्टो भनेको छ, कहिले के भनेको छ, स्वास्थ्य पछि जिन्दगी सकियो। त्यही भएर जति बाँच्छौँ त्यति हाँस्नुपर्छ, नाच्नुपर्छ, सुख काट्नुपर्छ भनेको ताली बज्छ मलाई थाहा छ सबैजनाको, होइन हजुर। हुन त आमाहरूलाई भाइ तपाईँ तल बस्नु हुन्छ है, त्यहाँ बसेर ताली बल्ल रमाइलो देख्दो रहेछ। अनि यो आमालाई नचाउन कि भजन गाउनुपर्छ कि रतौली भन्छ एकजनाले हो जस्तो लाग्छ मलाई गरे। यहाँ रतौली त गाउनु भएन, भजन छ हुन्छ जस्तो मान्छे सबैको तालीलाई त। हे भगवान कै नाममा तिन ताल बजे खैजरी, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, सबैले भगवान कै नाममा तिन ताल बजे खैजरी। आमाहरूले खोइ बिहान बिहान घन्टी बजाएको साँच्चै हो कि घ्यालघ्यालै थाहा हुन्छ अब यहाँ। हाम्रो त बिहान घन्टी बजाउने, आइतबार व्रत, सोमबार व्रत, शनिबार व्रत, केही नखाने अनि मना चाहिँ ठङ्ग भगवान नराख्ने कार्यक्रम सबै साँच्चै भगवान छन् भने सबैले ल हे जपिँदैन हरि मनमा पिरा, सबैले हे जपिँदैन हरि। एकछिन म उता मात्रै सुन्छु है फेरि। ल आमाहरूको मात्रै ल हे जपिँदैन हरि मनमा पिरा, अलिअलि आयो पुरै त आयो। ओके भुवन भाइ एउटा भजन पनि गाइहालौँ यो शुभ कार्यमा।